वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, राधे राधे। सम्पूर्ण देशवासीहरूलाई सर्वप्रथम त धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट एकादशीको धेरै धेरै शुभकामना छ। यसपालि दर्शकवृन्दहरू मार्गशीर्ष महिनाको कृष्ण पक्षको एकादशीलाई उत्पत्तिका एकादशी भनेर भनिन्छ। दर्शकवृन्दहरू, शास्त्र अनुसारेण एकादशीको महत्व अत्यन्त धेरै बताइएको छ। त्यसमध्ये पनि उत्पत्तिका एकादशीको तात्पर्य हो जहाँबाट एकादशी तिथिको उदय भएको छ, अर्थात् उत्पत्तिका एकादशीबाट चाहिँ एकादशी व्रतालुहरू जति पनि हुनुहुन्छ उहाँहरूले आजको दिनबाट एकादशीको व्रत प्रारम्भ पनि गर्न सक्नुहुन्छ। त यो सबभन्दा महत्त्वपूर्ण जानकारी यहाँलाई प्रदान गरेँ। अरू एकादशीको पनि आफ्नो विशेष महत्त्व छ, तर उत्पत्तिका एकादशीको महत्त्व अझै झन् 10 गुणा बढेर जान्छ। किनकि दर्शकवृन्दहरू, आजको दिनबाट नै भगवान नारायणलाई समेत एकादशी माताले कृपा गर्नुभएको दिन हो र यो दिन अत्यन्त महत्त्वपूर्ण दिन छ, उत्पत्ति भएको दिन छ। त्यसकारणले नाम पनि बडा सुन्दर परो, उत्पत्तिका एकादशी। भगवान नारायणको विशेष आराधना र एकादशी माताको विशेष आराधना यस दिन हामी सबैले गर्नुपर्छ। दर्शकवृन्द, हामी सबैले घर घरमा शालिग्राम भगवानको पूजा गर्छौँ र हामीले अवश्यमेव पनि यस दिन भगवान शालिग्रामको पूजा गर्ने, तुलसी माताको पूजा गर्ने, एकादशी माताको हामीले पूजा गर्ने। यस भिडियोको माध्यमबाट मैले सम्पूर्ण व्रत महात्म्य भन्ने छु। यदि हामीले महात्म्य मात्रै पनि श्रवण गर्यौँ भने, यदि हाम्रो अवस्था एकादशी लिने छैन भने, यदि हामी दीर्घ रोगी छौँ भने, हामी एकादशी लिन सक्दैनौँ भने, यदि हामीले महात्म्य कथा मात्रै श्रवण गर्यौँ भने पनि हामीलाई एकादशी व्रत गरेकै फलको प्राप्ति हुन्छ दर्शकवृन्दहरू। त्यसर्थ अवश्यमै पनि आजको दिन अत्यन्त महत्त्वपूर्ण दिन। यहाँहरू सबैले यस भिडियोलाई सम्पूर्ण रूपमा सुन्नुहोला र एकादशीको सम्पूर्ण महात्म्य यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। सर्वप्रथम दर्शकवृन्दहरू कुरा गरौँ तिथिमितिको। त यसपालि 2082 साल कार्तिक महिनाको 29 गते हामी सबैलाई यो एकादशी प्राप्त भएको छ। तर कपाल भेद मतानुसार सबैको आफ्नो आफ्नो आचार्यहरूको आफ्नो आफ्नो परम्परा छ दर्शकवृन्दहरू। त्यसर्थ कपाल भेद मतानुसार चाहिँ निम्बार्कीहरूको एकादशी चाहिँ 30 गते प्राप्त भएको जानकारी मैले यहाँहरूलाई सबैलाई गराउँछु। नभए सबैले लगभग प्रायः 29 गते नै यस एकादशीलाई मनाउनुहुन्छ। तिथिमितिको कुरा गर्दा जति पनि व्रतालुहरू हुनुहुन्छ उहाँहरू सबैले 29 गतेको व्रत विधि व्रतको पालन गर्नुहुन्छ र सम्पूर्ण रूपमा महात्म्य कथा श्रवण पनि गर्नुहुन्छ। तर यदि निम्बार्क सम्प्रदायबाट तपाईँ हुनुहुन्छ भने तपाईँको लागि वैष्णव सम्प्रदाय अन्तर्गत चाहिँ लगभग यसपालि कपाल भेद मतानुसार 30 गतेको एकादशी बताइएको छ दर्शकवृन्दहरू। त्यसर्थ अब यहाँहरूलाई आफ्नो परम्परा अनुसार एकादशी मान्न सक्नुहुन्छ, यसमा कुनै प्रकारको तर्क नगरौँ। जसरी आचार्यहरूले परम्परा अनुसार आचार्यहरूले जसरी आदेश गर्नुभयो त्यसअनुसार सबैले आफ्नो आफ्नो मतलाई मान्नुहुन्छ र एकादशी व्रत विधिको पालन गर्नुहुन्छ। चाहे त्यो आज गर्नुहोस् या भोलि गर्नुहोस्, आफ्नो आफ्नो परम्परा अनुसार यहाँहरूले गर्न सक्नुहुन्छ भन्ने जानकारी प्रदान गर्दै दर्शकवृन्दहरू यो कुरामा धेरै अब विरोधका विषयवस्तुहरू चाहिँ उठाउने काम नगरौँ। जसले जो दिन लिँदैछ ठिक छ, आफ्नो आफ्नो विषयवस्तु अनुसार लिँदैछन् भन्ने कुराहरू यहाँहरूले प्राप्त गर्नुपर्ने हुन्छ दर्शकवृन्दहरू। अब हामीले मुख्यतया आउनुहोस्, अब एकादशीको जो महात्म्य छ यस महात्म्यको कथा सुन्नुभन्दा अघि केही कुराकानी हामीले एकादशी विषयवस्तुमा जानिराखौँ। र एकादशी व्रतविधि त यहाँहरूले सबैले श्रवण गरि नै रहनु भएको छ। बारम्बार प्रत्येक एकादशीमा एउटै लगभग विधिको योग हुन्छ। दशमीबाट नै हजुरको एकादशीको व्रतविधि पालन हुन्छ र द्वादशीसम्म यो व्रतविधि भएर जान्छ। र साथसाथै दर्शकवृन्दहरू, एकादशी यदि हामीले लिँदैछौँ भने मैले पहिला पनि भनेको छु, 10वटा इन्द्रिय र एकादश रूपी मन 11वटा चाहिँ भगवानमा समर्पित गर्नुपर्छ। भगवान नारायणप्रति समर्पित भएर यदि हामीले एकादशी लिन सक्यौँ भने त्यो एकादशीको विशेष महिमा र त्यो एकादशीको विशेष गुणगान गाइएको छ। दर्शकवृन्दहरू, अब आउनुहोस् हामी सिधै उत्पत्तिका एकादशीको महात्म्य कथामा प्रवेश गरौँ। उत्पत्तिका एकादश्याः पुण्यं यः कीर्तयेदिह सर्वपाप विनिर्मुक्त स याति विष्णु सन्निधिम्। जसले उत्पत्तिका एकादशीको व्रतको पालन गर्छ र एकादशीको महात्म्यको कथा श्रवण गर्छ उसले भगवान श्री हरिको सन्निधि प्राप्त गर्छ, भगवान श्री हरिको परम वैकुण्ठ पदको प्राप्त गर्छ भन्ने विशेष मान्यता यस एकादशीमा रहेको छ दर्शकवृन्दहरू। र एकादशीको महात्म्यको कुराकानी गरौँ दर्शकवृन्दहरू। उत्पत्तिका एकादशीको महात्म्य के कस्तो रहेको छ त?
त एकादशीको, उत्पत्तिका एकादशीको महात्म्यमा चाहिँ एउटा मुर नाम गरेको दैत्य हुन्छ दर्शकवृन्दहरू। यो मुर नाम गरेको दैत्य जो हुन्छ भयंकर बलशाली हुन्छ, समस्त अस्त्र शस्त्रबाट प्रवीण हुन्छ, माया जालको प्रवीण हुन्छ र यसले गएर स्वर्गको सिंहासनमाथि आक्रमण गरिदिन्छ। स्वर्गको सिंहासनमा आक्रमण गरेर समस्त देवताहरूलाई हराएर अनि स्वर्गको सिंहासनमाथि आफू स्थापित हुन्छ र समस्त जति पनि देवताहरू छन् सबै इन्द्रादि देवता तितर बितर भएर त्यहाँबाट भाग्छन्। सबैलाई परास्त गरेर, सबैलाई हराएर, सबैलाई अनेकानेक प्रकारका दुःख र कष्ट प्रदान गरेर यो मुर नाम गरेको दैत्य सिंहासनमाथि स्थापित हुन्छ। स्वर्गको राजाको रूपमा स्थापित भएर सम्पूर्ण देवताहरूलाई त्यहाँबाट निष्कासित गरिदिन्छ। दर्शकवृन्दहरू, अब समस्त देवताहरू जति पनि छन् ती सबै भाग्दै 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 कहाँ पुगे? भगवान शिवको समीपमा। र भगवान शिवकामा गएर भगवान शिवको स्तुति गरे। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्य शशाङ्कवह्निनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। समस्त देवताहरूले गएर स्तुतिगान गरे। भगवान शिवलाई सबैले प्रसन्न पारे। भगवान शिवले सोध्नुभयो, अरे देवताओं, सबै मिलेर यहाँ किन आएका छौ? सबै किन यसरी रुदन गरिरहेछौ, विलाप गरिरहेछौ? सबैको मुखमण्डलको तेज समाप्त भएको छ, कारण के भयो? त यहाँ इन्द्रादि देवताहरूले भने, प्रभु, मुर नाम गरेको दैत्यले हाम्रो स्वर्गको सिंहासनमाथि आक्रमण गरेर हामीलाई त्यहाँबाट निष्कासित गरिदियो। हे प्रभु, हामीमाथि कृपा गर्नुहोस् र यो मुर नाम गरेको दैत्यको संहार गर्नुहोस् भनेर समस्त देवताहरूले आज भगवान शिवलाई प्रसन्न पार्नको निम्ति नाना प्रकारका प्रार्थना र स्तुतिगान गरे। भगवान शिवले भन्नुभयो, अरे देवताओं, मैले मुर नाम गरेको दैत्यलाई मार्न सक्दिनँ नि, एक काम गरौँ, हामी सबै मिलेर भगवान नारायणको सन्निधिमा जाउँ। भगवान नारायणको सन्निधि प्राप्त गरिसकेपछि यस्तो कुनै दुःख कष्ट जीवनमा व्यक्तिलाई कहिले पनि आउँदैन। त्यसकारणले हामी सबै वैकुण्ठाधिपति क्षीर सागरमा शयन गरिरहेका भगवान श्री विष्णुको, भगवान श्री नारायणको सन्निधिमा गएर उहाँसँग प्रार्थना गरौँ भनेर भगवान शिवले भन्नुभयो। र भगवान शिव स्वयं आफै पनि देवताहरूलाई लिएर, जसरी एउटा पिता यदि पुत्रलाई कुनै समस्या आयो भने एउटा पिताले के गर्छ, एउटा पिताले आफ्नो पुत्रलाई लिएर त्यहाँ जान्छ जहाँबाट समस्या उत्पन्न भएको छ। त्यसकारणले गर्दाखेरि आज भगवान शिव पनि देवादिदेव महादेव हुनुहुन्छ। त्यसर्थ देवादिदेव महादेव पनि समस्त देवताहरूलाई लिएर भगवान विष्णुको समीपमा जानुहुन्छ। सबैले भगवान विष्णुको स्तुति गान गर्नुहुन्छ। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। समस्त देवताहरूले मिलेर भगवान विष्णुको स्तुति गान गर्नुहुन्छ। भगवान विष्णु प्रसन्न हुनुहुन्छ, किनकि भगवान श्री विष्णुको जसले प्रार्थना गर्छ भगवान विष्णु सदैव प्रसन्न हुनुहुन्छ। त भगवान विष्णु प्रसन्न हुनुहुन्छ। प्रसन्न भएर भन्नुहुन्छ, अरे देवताओं, तिमीहरू सबै यहाँ किन आएका छौ? स्वयं भगवान शिव आउनुभएको छ, मैले के गर्न सक्छु भनेर भगवान विष्णुले भन्नुहुन्छ। त समस्त देवताहरूले यहाँ स्तुतिगान गरेका छन् र भगवान नारायणलाई भनेका छन्, हे प्रभु, अब तपाईँ उठ्नुहोस्, जागृत हुनुहोस् र हामी सबैमाथि आफ्नो कृपा गर्नुहोस्। कसरी कृपा गर्ने त? मुर नाम गरेको दैत्यले हाम्रो सिंहासनमाथि आक्रमण गरेर हामी सबैलाई हाम्रो घरबाट निष्कासित गरिसकेको छ। त्यसर्थ हे प्रभु, तपाईँले मुर नाम गरेको असुरको संहार गर्नुहोस् भनेर यहाँ सबै देवताहरूले स्तुतिगान गरे। भगवान शिवले पनि भन्नुभयो, यी देवताहरूमाथि कृपा गर्नुहोस् प्रभु। त भगवान नारायण उठेर अनि त्यसपछि दिव्य भावको साथमा अब समस्त देवताहरूलाई आश्वासन प्रदान गरेर, तिमी चिन्ता नगर भनेर आश्वासन प्रदान गरेर, तिमीहरूले चिन्ता गर्नु पर्दैन, म छु नि भन्ने भाव राखेर अनि सिंहासन स्वर्गमा आज भगवान नारायणले आक्रमण गरिदिनुहुन्छ। मुर नाम गरेको दैत्य छ, भयंकर महाराज विकराल छ, बहुत पराक्रमी छ, बलशाली छ, कसैले हराउन सक्दैन सजिलै। भयंकर युद्ध हुन्छ, एक दिन दुई दिन तीन दिन होइन, एक साल होइन, हजारौं वर्षसम्म युद्ध हुन्छ महाराज। यस्तो युद्ध हुन्छ, भयंकर युद्ध कि समस्त देवताहरू पनि घबराउँछन्, अब के हुन्छ, अब के हुन्छ। किनकि यदि भगवान नारायणले एक मुष्टिका प्रहार गर्नुहुन्छ भने मुरले पनि खुब महाराज मुष्टिका प्रहार गर्छ। एक अर्काको शक्तिलाई क्षीण गर्ने प्रयास गरिरहेका छन् भगवान नारायण र मुर नाम गरेको दैत्यले। अन्ततो गत्वा भगवान नारायणसँग को जित्न सक्छ र भगवानले मुष्टिका प्रहारको माध्यमबाट त्यो मुर नाम गरेको दैत्यलाई धराशायी पारिदिनुहुन्छ अनि उसको बल समस्त क्षीण हुन्छ। बल क्षीण भइसकेपछि विचार गर्नुहुन्छ, म पनि धेरै थाकेँ। बदरिकाश्रममा जानुहुन्छ। दर्शकवृन्दहरू, बदरिकाश्रम भनेको बद्रीनाथ क्षेत्र हो, जो उत्तराखण्डभन्दा माथि अहिले प्राप्त हुन्छ। अहिले पनि बद्रीनाथ भगवान त्यहाँ, लक्ष्मीनारायण भगवान त्यहाँ निवास गर्नुहुन्छ। त बद्रिकाश्रम क्षेत्रमा बहुत थाकेको हुनुहुन्छ भगवान नारायण, किनकि एक वर्षसम्मको युद्ध। त त्यहाँ गएर एउटा 12 योजन लामो सिंहावती नाम गरेको गुफामा प्रवेश गर्नुहुन्छ र त्यहाँ शयन गर्नुहुन्छ भगवान श्री नारायण, किनकि थकित भएको हुनुहुन्छ। त केही समय शयन गरेकै हुनुहुन्छ कि त्यति बेला नै फेरि पुनः मुर नाम गरेको जो दैत्य, यो महाराज बडा खतरनाक, त यो मुर नाम गरेको दैत्य फेरि उठेर भगवानलाई हराइदिन्छु, भगवानलाई मारिदिन्छु भन्ने भावको साथमा पछाडि पछाडि जहाँ भगवान शयन गर्दै हुनुहुन्छ बद्रिकाश्रममा, त्यस सिंहावती गुफामा महाराज यो पनि प्रवेश गर्छ। अब यो प्रवेश गरिसकेपछि भगवान नारायण त अब शयन गर्दै हुनुहुन्छ। अब भगवान नारायण शयन गर्दाखेरि अब स्वयं त्यहाँबाट चाहिँ जब मुर दैत्य त्यहाँ उपस्थित हुन्छ त आज एकादशी माताको त्यहाँबाट प्रादुर्भाव भएको छ। बोल एकादशी माताको जय। त एकादशी माताको प्रादुर्भाव भयो र ती कन्याले अब यो मुर नाम गरेको दैत्यसँग युद्ध गर्नुहुन्छ। विचार गरौँ कि जुन मुर नाम गरेको दैत्यलाई स्वयं भगवान शिवले, स्वयं इन्द्रादि देवताहरूले, स्वयं भगवान नारायणले हराउन सक्नु भएन, तर आज एउटी कन्या उहाँसँग युद्ध गर्दैछिन्। भयङ्कर युद्ध हुन्छ, कन्या पनि भयङ्कर बलशाली हुनुहुन्छ एकादशी माता। भयङ्कर युद्ध हुन्छ दुईजनाको बीचमा। अन्ततोगत्वा यसको बल जो हुन्छ त्यो बल क्षीण हुन थाल्छ, अब यो हार्न थाल्छ। अन्ततोगत्वा आज एकादशी माताले त्यस मुर नाम गरेको दैत्यको संहार गरिदिनुहुन्छ। बोल एकादशी माताको जय। त्यति बेला नै भगवान विष्णु जागृत अवस्थामा आउनुहुन्छ र भन्नुहुन्छ, अरे देवी तिमी को हो? तिमीले यत्रो बलशाली मुर नाम गरेको दैत्यलाई संहार गरिदेऊ। त आज माताले भन्नुहुन्छ, म एकादशी हो प्रभु। आज भगवान बडा प्रसन्न हुनुहुन्छ, मेरो तिमी माथि बहुत बहुत धेरै कृपा छ र के माग्न चाहन्छौ माग, किनकि तिमीले म माथि ठुलो कृपा गरेकी छौ भनेर भन्दा आज एकादशी माताले भन्नुहुन्छ कि जुन व्यक्तिले आजबाट एकादशी व्रत लिन्छ या फेरि आजको दिनको एकादशी व्रत लिन्छ, त्यसका समस्त प्रभु त्यसका दुःख कष्ट जति पनि छन् ती सबै तपाईले हरण गरेर लिएर जानुहोस्। त्यस व्यक्तिका समस्त जन्म जन्मान्तरका, कल्प कल्पान्तरका, युग युगान्तरका दुष्प्रभाव, दुष्प्रवृत्ति, दुसङ्गले आएका समस्त पाप राशिहरू भस्म भएर जाउन् प्रभु भनेर वरदान माग्नुहुन्छ। भगवान श्री हरि पनि अत्यन्त प्रसन्न हुनुहुन्छ, उहाँले पनि वरदान प्रदान गर्नुहुन्छ। जसले आजको दिनको एकादशीको व्रत लिन्छ उसलाई कुनै पनि प्रकारको तापले सताउँदैन, उसका समस्त इच्छा मनोवाञ्छित फल उसका पुरा हुनेछन्। त्यसकारणले गर्दाखेरि आजको एकादशी उत्पत्तिका एकादशीको विशेष महिमा छ दर्शकवृन्दहरू, र हामी सबैले यस एकादशीलाई प्राप्त गरेका छौँ 29 गते, र जति पनि निम्बार्क सम्प्रदायबाट हुनुहुन्छ उहाँहरूले प्राप्त गर्नुभएको छ 30 गते। दर्शकवृन्दहरू, यो यहाँहरूले एकादशीको महात्म्यलाई श्रवण गर्नुभयो। एकपल्ट पुनः एकादशी माताको पुनः जयकारा लगाउँदै बोल एकादशी माताको जय। यहाँहरू सबैले पनि बडा सुन्दर भावको साथमा भगवानको नामको साथमा यस एकादशीको सम्पूर्ण रूपमा व्रतविधिको पालन गर्दै महात्म्य कथा श्रवण गर्नुभयो होला। सम्पूर्ण भिडियो श्रवण गर्नुभयो जति पनि दर्शकवृन्दले उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। जति दर्शकवृन्दले महात्म्य पुरै कथा श्रवण गर्नुभयो उहाँहरूले विशेष एकादशी माताको कृपा प्राप्त गर्नुहुन्छ भन्ने भावको साथमा अहिलेको लागि दर्शकवृन्दहरू म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। फेरि पुनः उपस्थित हुनेछु केही विशेष यस्तै विशेष कार्यक्रमहरूमा। अहिलेको लागि सबैको दिन शुभ रहोस्। एकादशी माताले सबैको कल्याण गरून्। राधे राधे।